संसद अवरोध गरी रविले पिटे तहल्का। रासोपा सभापति रवि लामिछानेको असन्तुष्टि, संसदीय तीन नेताको मुडमा सदन चल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद तीन नेताको मुडमा चल्न नसक्ने बताए। महत्त्वपूर्ण कानून पारित गर्ने, नागरिकका महत्त्वपूर्ण सवालहरू उठाउनु पर्ने बेलामा संसद तीन नेताको मुड अनुसार चलाउन खोजेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्रीले असोभनीय कुरा बोल्नुभयो, गम्भीर विषय बोल्नुभयो, यसबारे जवाब दिनुपर्छ। आइतबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, सार्वभौम प्रधानमन्त्रीले अमुक मानिस मलाई प्रधानमन्त्री बनाउन दिल्ली जानुभयो भन्ने जस्ता कुरा बोल्नुभयो, त्यो कुरा अत्यन्त गम्भीर छ, त्यसको जवाब उहाँले दिनुपर्छ। उनले सभामुखले संसदमा रासोपालाई बोल्न दिएको बारे पनि गुनासो गरे। सदन रासोपाको कारण रोकिएको भन्ने सन्देश गएको भन्दै त्यसको पनि खण्डन गरे। सभामुखलाई हामीले भन्नै पर्ने हुन्छ, एमाले आफ्नो कुरा राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षलाई बोल्न दियो। उनले भने त्यस्तो गलत भाष्य स्थापित गर्न खोजियो कि रासोपाले बोलेपछि सबै प्रतिपक्ष बोले, त्यसो होइन। रासोपाको आफ्नै अडान मुद्दाहरू छन्, कतिपय मुद्दाहरूमा समान धारणा हुन सक्छ। उनले सरकारले प्रतिपक्षलाई देखाएर मिटर ब्याजी सम्बन्धी विधेयक अघि बढाउन पन्छिएको आरोप लगाए। महत्त्वपूर्ण कानून समय घर्काएर ल्याउने र प्रतिपक्ष देखाएर पन्छन खोज्नु उपयुक्त नभएको पनि बताएका छन्। हामी मिटर ब्याजी सम्बन्धी कानूनको पक्षमा छौँ। सरकारले अन्तिम दिन ल्याएर देखाउन खोजेको थियो। प्रतिस्थापना विधेयक ल्याएर 15औं दिनमै टुङ्ग्याउन सकिन्छ। प्रतिपक्षलाई देखाएर दिएको भनिएको छ। सबै प्रतिपक्ष एउटै होइनन् नि, हामी त्यसको पक्षमा छौँ, तुरुन्तै कानून बनाउनु पर्छ भन्नेमा छौँ, उनले भने। प्रमुख प्रतिपक्षी दल एमालेसँगको समझदारीपछि आज प्रतिनिधि सभा बैठक चल्ने बताएको थियो, तर संसद सचिवालयले सोमबारसम्म बैठक स्थगित गरेको सूचना टाँस गर्यो। प्रतिनिधि सभाको बैठक सोमबारलाई सर्यो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक सोमबारलाई स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरेर सोमबारलाई बैठक स्थगित भएको बताएको हो। प्रतिनिधि सभाको अवरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित तीन दलका शीर्ष नेताले छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्डले गत असार 18 गते बोलेको अभिव्यक्तिबारे स्पष्टीकरण दिने बताएपछि अवरोध खुलाउन एमाले सहमत भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको मागमा विषय छलफल गर्नुपर्ने भएपछि बैठक सूचना टाँस गरेपछि स्थगित गरिएको बताएको छ। संसदको अवरोध हटाउन फेरि कहाँ गर्यो गाँठो? बुधबारदेखि संसद बैठक अवरुद्ध भएपछि सभामुख देवराज घिमिरेले शुक्रबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूलाई सिंहदरबारमा छलफलका लागि बोलाएका थिए। सभामुखको कार्यकक्षमा भएको छलफलमा प्रधानमन्त्रीसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा थिए। छलफलमा सभामुख घिमिरेले आइतबारसम्म सहमति पुग्न सुझाएका थिए। उनले मिटर ब्याजी सम्बन्धी विधेयक पारित गर्नुभएकाले संसदलाई अवरोधमा राख्न नहुने बताएका थिए। आइतबार दिउँसो 1 बजेलाई संसद बैठक तय गरिएको थियो। एमालेलाई सहमत गराउन प्रधानमन्त्री प्रचण्डले बिहान 11 बजे सभापति देउवा र अध्यक्ष ओलीलाई छलफलमा बोलाए। बैठकमा प्रधानमन्त्री प्रचण्डले असार 18 गतेको अभिव्यक्तिप्रति आफू आत्मालोचित रहेको बताएको एमालेको दावी छ। अभिव्यक्तिप्रति म आत्मालोचित छु, संसदलाई यसबारे स्पष्ट पार्छु, अवरोधको वातावरण हटाउनु पर्यो। बैठकमा प्रधानमन्त्री प्रचण्डले भनेको कुरा उद्धत गर्दै एक एमाले नेताले भने, अभिव्यक्ति सच्याउने र प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन एमाले अध्यक्ष त्यहाँ राजी भए। तीन शीर्ष नेताहरूबीच सहमति भएपछि दिउँसो 1 बजेलाई बोलाएको बैठक 2 घण्टा सारेर 3 बजेलाई पुर्याइयो।